आज हामी विक्रम सम्वत 2082 माघ 23 गते शुक्रबारको ज्योतिषीय पात्रोमा, मतलब पञ्चाङ्गमा अलिकति गहिरिएर हेर्दैछौँ र त्यसले विभिन्न राशिमा के कस्तो प्रभाव पार्छ भनेर विश्लेषण पनि गर्नेछौँ।
एकदम।
यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं, तर हाम्रो उद्देश्य खालि राशिफल पढेर सुलाउने मात्रै होइन, बरु आजको दिनको ज्योतिषीय संरचना अनि हरेक राशिका लागि दिएको मार्गदर्शन पछाडिको ढाँचालाई बुझ्ने हो, होइन त?
होइन। हो, आजको छलफलको मुख्य उद्देश्य नै त्यही हो। हामीले प्रत्येक राशिलाई अलग अलग हेर्नुको सट्टा दिनको जुन एउटा समग्र ऊर्जा छ नि, त्यसले कसरी केही राशिहरूलाई उस्तै अवसर र केहीलाई उस्तै चुनौती दिइरहेको छ भन्ने कुराको तहसम्म पुग्ने प्रयास गर्नेछौँ। यो एक प्रकारले ज्योतिषको पर्दा पछाडि हेर्नु जस्तै हो क्यारे।
ए, पर्दा पछाडि, मलाई यो शब्द मन पर्यो। ल त्यसो भए सुरु गरौँ न त आजको दिनको त्यही ज्योतिषीय खाकाबाट।
हुन्छ, सुरु गरौँ।
सबैभन्दा पहिले आजको पञ्चाङ्गका मुख्य विवरणहरू सरसर्ती हेरौँ है त।
ल।
आज विक्रम सम्वत 2082 माघ 23 गते शुक्रबार
अर्थात् फेब्रुअरी 6, 2026।
हो। सूर्योदय बिहान 6:50 र सूर्यास्त बेलुका 5:47 हुनेछ।
ठिक छ।
तिथि पञ्चमी, पक्ष फागुन कृष्ण पक्ष। अब यहाँ केही प्राविधिक तर महत्त्वपूर्ण कुराहरू छन्। नक्षत्र हस्ता, योग धृति र करण कौलव। र सबैभन्दा महत्त्वपूर्ण, चन्द्रमा आज कन्या राशिमा अवस्थित छ।
हो, यी सबै शब्दहरूले दिनको व्यक्तित्व निर्धारण गर्छन्। यसलाई यसरी बुझौँ न।
कसरी?
चन्द्रमा कन्या राशिमा हुनु भनेको आजको दिनको मुख्य चरित्र नै कन्या राशिको जस्तो हुनु हो।
ए
अर्थात् व्यवस्थित, विश्लेषणात्मक र साना साना कुरामा ध्यान दिने। कन्या राशिको ऊर्जा भनेको नै अस्तव्यस्ततालाई व्यवस्थापन गर्ने र स्वास्थ्यप्रति सचेत रहने हो।
अच्छा।
त्यसैले आज राशि जे भए पनि आफ्नो काम वा स्वास्थ्यमा कुनै सानो तर महत्त्वपूर्ण सुधार गर्ने उत्तम दिन हो।
ए, भनेपछि यो एउटा साझा सन्देश भयो सबैका लागि। तर तपाईँले नक्षत्र र योगको पनि कुरा गर्नुभयो नि, हस्ता र धृति, यिनीहरूको भूमिका चाहिँ के हुन्छ त?
राम्रो प्रश्न। हस्ता नक्षत्रको स्वामी चन्द्रमा नै हो र यसलाई सीप, कला र हातको कामसँग जोडिन्छ।
ए, हातको काम।
हो, त्यसैले आज कुनै सीपमूलक काम वा लेखनमा मन लाग्नु स्वाभाविक हो। अनि धृति योगको अर्थ नै हो धैर्य वा दृढता।
धैर्य?
हो, यसले भन्छ हतार नगर, धैर्य राख, फल अवश्य मिल्छ। त्यसैले आजको दिनको समग्र ऊर्जा कस्तो देखियो भने कन्या राशिको व्यवस्थापन, हस्ता नक्षत्रको सीप र धृति योगको धैर्य।
वाह,
हो, यी तीन कुराको मिश्रणले आजको दिन बनेको छ
यो त दिनको ज्योतिषीय रेसिपी जस्तै भयो नि।
भन्न सकिन्छ।
अब यही रेसिपीले हरेक राशिको स्वादलाई कसरी फरक बनाउँछ त्यो हेरौँ। हामी राशिफललाई एक एक गरेर पढ्दैनौँ, बरु उस्तै विशेषता भएका राशिहरूलाई समूहमा राखेर विश्लेषण गरौँ ताकि ढाँचा अझ स्पष्ट होस्।
एकदमै राम्रो तरिका।
ल सुरु गरौँ पहिलो समूहबाट, जसका लागि आजको दिन निकै सकारात्मक देखिन्छ। यो हो रचनात्मकता, उन्नति र स्पष्ट अवसरको समूह। स्रोतका अनुसार यसमा वृष, मिथुन र कन्या राशि परेका छन्।
वृष, मिथुन, कन्या, ठिक छ।
वृष राशिका लागि बौद्धिक सम्मान, पारिवारिक सम्बन्धमा सुधार अनि लगानीबाट लाभको कुरा छ।
निकै राम्रो।
मिथुन राशिका लागि नयाँ कामको सुरुवात गर्न उत्तम समय अनि कन्या राशिका लागि त आम्दानीका नयाँ स्रोत नै खुल्ने बताइएको छ। यी तीनै राशिमा यति धेरै सकारात्मकता एकैपटक कसरी जम्मा भयो होला?
यसको पछाडि एउटा सुन्दर ज्योतिषीय तालमेल छ।
कस्तो तालमेल?
कन्या राशि जहाँ आज चन्द्रमा छ, त्यो पृथ्वी तत्त्वको राशि हो। वृष राशि पनि पृथ्वी तत्त्वकै हो।
ए, एउटै तत्त्व।
हो, एउटै तत्त्वमा हुँदा एक प्रकारको प्राकृतिक समर्थन मिल्छ, जसले वृष राशिलाई स्थिरता र व्यवहारिक लाभ दिइरहेको छ।
अच्छा,
त्यसैले उनीहरूको योजनाबद्ध कामले सजिलै सफलता पाउने देखिन्छ।
ठिक छ। वृष र कन्याको त पृथ्वी तत्त्वको सम्बन्ध भयो, तर मिथुन त वायु तत्त्वको राशि हो, उनीहरूलाई कसरी फाइदा पुग्यो त?
एकदमै सान्दर्भिक प्रश्न। मिथुन राशिको स्वामी ग्रह बुध हो र कन्या राशिको स्वामी पनि बुध नै हो।
ए, एउटै स्वामी।
हो, यसलाई यसरी बुझौँ न, दुवै राशिको म्यानेजर एउटै हो। जब चन्द्रमा कन्या राशिमा अर्थात् बुधको घरमा आयो, उसले बुधद्वारा शासित अर्को राशिलाई पनि सकारात्मक सन्देश पठायो।
अच्छा।
बुध ग्रह सञ्चार, बुद्धि र नयाँ विचारको कारक हो। त्यसैले मिथुन राशिलाई नयाँ काम सुरु गर्न, लेख्न वा सञ्चारसँग सम्बन्धित कार्यमा विशेष फाइदा पुगेको हो।
अनि कन्यालाई?
कन्यालाई त चन्द्रमा आफ्नै घरमा आए जस्तो भयो, त्यसैले प्रत्यक्ष लाभ मिलिहाल्यो।
ए, भनेपछि यो समूहको साझा सूत्र भनेको नै कि त तत्त्व मिल्नु कि त स्वामी ग्रहको मित्रता हुनु रहेछ। उनीहरूका लागि आजको दिन विचारलाई कार्यमा परिणत गर्न एकदमै उपयुक्त देखिन्छ।
बिल्कुल। यो समूहका लागि आजको सन्देश हो, सोचमा स्पष्टता छ, अब कार्यान्वयनमा ढिला नगर्नुहोस्।
आत्मविश्वास र योजना नै उनीहरूको मुख्य शक्ति हो।
हो।
त्यसो भए वृष, मिथुन र कन्याका लागि दिन राम्रो छ, तर सबैको लागि आजको दिन यति सहज त छैन होला।
छैन।
स्रोत हेर्दा लाग्छ केही यस्ता राशि पनि छन् जसले आज अलि बढी पसिना बगाउनु पर्ने देखिन्छ, होइन त?
हो। अब हामी त्यो समूहको कुरा गर्दैछौँ जसको लागि सफलता भाग्यले भन्दा बढी परिश्रमले निर्धारण गर्छ।
कुन कुन राशि हुन् ती?
यो हो परिश्रम, धैर्य र सन्तुलनको समूह, जसमा कर्कट, वृश्चिक र धनु राशि परेका छन्।
कर्कट, वृश्चिक र धनु।
हो। स्रोतले भन्छ, कर्कट राशिको आर्थिक पक्ष बलियो हुने तर आलोचनाको सामना गर्नुपर्नेछ। वृश्चिकका पुराना बाधा हट्नेछन् तर अनुशासन चाहिनेछ।
अनि धनु?
धनु राशिलाई कठोर परिश्रमको उचित प्रतिफल मिल्नेछ।
यहाँ एउटा विरोधाभास जस्तो देखियो नि।
कहाँनेर?
जस्तै कर्कट राशिलाई आर्थिक पक्ष बलियो हुने पनि भनिएको छ, तर आलोचनाको सामना गर्नुपर्ने पनि। यो कसरी हुन्छ?
ज्योतिषले यस्तै सूक्ष्म सन्तुलनको कुरा गर्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो र चन्द्रमा आज कन्या राशिमा छ, जुन कर्कटबाट तेस्रो भावमा पर्छ।
हो।
ज्योतिषमा तेस्रो भावलाई हामी पराक्रम, साहस र छोटो यात्राको कोठा मान्छौँ।
पराक्रमको कोठा।
हो। यो कोठा सक्रिय हुँदा व्यक्तिले पैसा कमाउन नयाँ प्रयास र साहस देखाउँछ। त्यसैले आर्थिक पक्ष बलियो हुने भयो।
अनि आलोचना?
तर यही प्रयासको क्रममा सहकर्मी वा अरूसँग वादविवाद वा मतभेद हुन सक्छ, जसले आलोचना निम्त्याउँछ।
ए, भनेपछि लाभ र चुनौती एउटै सिक्काका दुई पाटा जस्ता भए।
ठ्याक्कै।
त्यसो भए उनीहरूको लागि के हो त समाधान?
समाधान स्रोतमा नै लुकेको छ, आत्मबल र दक्षता।
आत्मबल र दक्षता।
हो। अर्थात् अरूले के भन्छन् भनेर डराउने होइन, आफ्नो काम र दक्षतामा विश्वास गर्ने। र यहाँनेर सुरुमा हामीले कुरा गरेको धृति योगको वास्तविक परीक्षण हुन्छ।
ए, धैर्यको योग।
ओ, धृति भनेको नै धैर्य हो। आलोचना सुनेर विचलित नभई धैर्यपूर्वक आफ्नो काममा लागिरहने हो भने अन्तिममा सफलता मिल्छ।
वृश्चिक र धनु राशिको हकमा पनि यही धृति योगको भूमिका देखिन्छ त?
निश्चित रूपमा वृश्चिक राशिका लागि बाधा हट्नु भनेको अगाडि बढ्ने बाटो खुल्नु हो, तर त्यो बाटोमा हिँड्न अनुशासन र निरन्तरता चाहियो। यो भनेको अब म स्वतन्त्र भएँ भनेर जथाभावी गर्ने होइन, बरु त्यो स्वतन्त्रतालाई सही दिशामा लगाउन धैर्यपूर्वक काम गर्ने हो।
अनि धनु राशि?
धनु राशिका लागि कठोर परिश्रमको फल मिल्नुले त झन कर्म र धैर्यको महत्त्वलाई स्पष्ट पार्छ। त्यसैले यो समूहको साझा सन्देश हो, हतार नगर्नुहोस्, प्रक्रियामा विश्वास गर्नुहोस्, तपाईँको मेहनत खेर जाँदैन।
यो त एकदमै व्यावहारिक मार्गदर्शन भयो। अब एउटा यस्तो समूहतिर लागौं जसलाई आज अलि बढी सतर्क रहन सल्लाह दिएको छ।
ल।
यो हो सावधानी, जोखिम र सम्बन्धमा ध्यान दिनुपर्ने समूह। स्रोत अनुसार यसमा मेष, सिंह र कुम्भ राशि छन्।
मेष, सिंह, कुम्भ।
मेष राशिलाई पारिवारिक सम्बन्धमा कटुता आउन सक्ने चेतावनी छ। सिंह राशिलाई ठूलो निर्णय नलिन र जोखिमबाट बच्न भनिएको छ। अनि कुम्भ राशिको मनोबलमा नै उतार चढाउ आउने देखिन्छ। यिनीहरूलाई चाहिँ ग्रहले किन यति धेरै चुनौती दिएको होला?
यसलाई चुनौतीभन्दा पनि सचेत गराउने घन्टीको रूपमा हेर्नुपर्छ।
सचेत गराउने घन्टी?
हो। ग्रहको स्थितिले उहाँहरूलाई जीवनका केही संवेदनशील क्षेत्रमा ध्यान दिन भनिरहेको छ। जस्तै मेष राशिबाट चन्द्रमा आज छैटौं भावमा छ।
छैटौं भाव।
ज्योतिषमा हामी छैटौं भावलाई शत्रु, रोग र ऋणको कोठा भनेर चिन्छौं।
ए, अलि संवेदनशील कोठा।
हो। जब मनको कारक चन्द्रमा यो कोठामा प्रवेश गर्छ, तब मनमा अशान्ति, सम्बन्धमा तिक्तता र काममा अनावश्यक विवादको सम्भावना बढ्छ।
त्यसैले हो।
हो, त्यसैले स्रोतले अभिभावकको सल्लाह लिनु भनेको हो, ताकि आवेगमा आएर गलत निर्णय नहोस्।
एकछिन है, तपाईँले भन्नुभयो मेष राशिलाई पारिवारिक सम्बन्धमा कटुता आउन सक्छ। तर हामीले पहिलो समूहमा वृष राशिलाई चाहिँ पारिवारिक सम्बन्धमा सुधार हुने भनिएको सुन्यौं। यी दुई राशिले एकै दिनमा यस्तो फरक अनुभव कसरी गर्छन्?
उत्कृष्ट प्रश्न। यही नै ज्योतिषको सौन्दर्य हो। दिनको ऊर्जा एउटै हो, तर हरेक राशिले त्यसलाई आफ्नो फरक झ्यालबाट अनुभव गर्छ।
फरक झ्यालबाट,
हो। वृष राशिका लागि चन्द्रमाको स्थिति अनुकूल भावमा छ, जसले सम्बन्धमा मिठास ल्यायो। तर मेष राशिका लागि त्यही चन्द्रमा छैटौं भाव जस्तो चुनौतीपूर्ण ठाउँमा पुग्यो,
जसले तनावको संकेत गर्यो।
हो। यो कस्तो हो भने एउटै घामले कसैलाई न्यानो दिन्छ, कसैलाई पोल्छ। यो तपाईँ घाममा कसरी बस्नु भएको छ भन्नेमा भर पर्छ।
कति स्पष्ट उदाहरण। अब सिंह र कुम्भ राशिको कुरा गरौँ। सिंहलाई जोखिम नलिनु भनिएको छ, कुम्भलाई मनोबल कमजोर हुने। यसको पछाडिको कारण के हो?
सिंह राशिबाट चन्द्रमा दोस्रो भावमा छ, जुन धन र वाणीको कोठा हो।
धन र वाणी,
हो। यो भावमा चन्द्रमा हुँदा कहिलेकाहीँ मानिसले सोचेभन्दा बढी खर्च गर्न सक्छ वा नसोची बोल्न सक्छ,
जसले मित्रहरूसँग असमझदारी बढाउँछ।
ठ्याक्कै। त्यसैले जोखिम नलिनु र खर्चमा ध्यान दिनु भन्ने सल्लाह दिएको हो।
अनि कुम्भ राशिको?
अब कुम्भ राशिको कुरा झनै रोचक छ। उहाँहरूबाट चन्द्रमा आठौं भावमा छ।
आठौं भाव।
ज्योतिषमा आठौं भावलाई हामी जीवनको अप्रत्याशित मोड, गहिरो रहस्य र मानसिक उथलपुथलसँग जोडेर हेर्छौं। यो जीवनको सस्पेन्स थ्रिलर कोठा जस्तै हो।
ए,
मनको ग्रह चन्द्रमा यहाँ पुग्दा मनोबलमा उतार चढाव, अज्ञात डर र कामको दबाव महसुस हुनु स्वाभाविक हो।
यो त निकै गाह्रो स्थिति जस्तो सुनिन्छ। के यी राशिहरूका लागि यो नकारात्मक ऊर्जालाई सकारात्मक बनाउने कुनै उपाय छैन?
पक्कै पनि छ। ज्योतिषले समस्या मात्र देखाउँदैन, समाधानको संकेत पनि गर्छ। यो समूहको मुख्य विषय नै व्यवस्थापन हो।
व्यवस्थापन?
हो। मेषले आफ्नो रिस व्यवस्थापन गर्ने, सिंहले आफ्नो पैसा र बोली व्यवस्थापन गर्ने र कुम्भले आफ्नो तनाव व्यवस्थापन गर्ने। स्रोतले कुम्भ राशिलाई भनेको छ, धैर्य र रणनीतिक सोचले आफ्नो स्थान जोगाउन सकिनेछ।
भनेपछि
यसको अर्थ हो, जब बाहिरी परिस्थिति तपाईँको नियन्त्रणमा छैन, तब आफ्नो भित्री शक्ति, धैर्य, संयम र रणनीतिमा भर पर्नुहोस्।
यो दिन ठूलो छलाङ मार्ने होइन, आफ्नो ठाउँ सुरक्षित राख्ने दिन हो।
होइन, एकदम।
यो विश्लेषणले त राशिफल पढ्ने तरिका नै बदलिदियो। अब अन्तिम समूहमा जाउँ, जहाँ केही राशिहरूका लागि आजको दिन व्यक्तिगत लाभभन्दा सामाजिक भूमिकामा केन्द्रित देखिन्छ। यो समूहमा तुला, मकर र मीन राशि छन्। तुला राशिलाई कम लाभदायक जिम्मेवारी लिनु परे पनि सामाजिक नेतृत्वको अवसर मिल्ने भनिएको छ। मकर राशिलाई शैक्षिक उन्नति र यात्राको योग छ अनि मीन राशिको सामाजिक प्रतिष्ठा बढ्ने देखिन्छ।
हो।
यहाँ त व्यक्तिगत भन्दा बाहिरी संसारसँगको सम्बन्धमा बढी जोड दिएको पाइयो नि।
तपाईले ठ्याक्कै समात्नुभयो। यी राशिहरूको लागि आजको लाभ भौतिक वा तत्काल देखिने खालको नहुन सक्छ।
जस्तै?
जस्तै तुला राशिबाट चन्द्रमा 12औं भावमा छ। 12औं भाव खर्च, दान र परोपकार जस्ता कुरासँग सम्बन्धित छ।
ए,
त्यसैले स्रोतले कम लाभदायक जिम्मेवारी भनेको हो। तर यही भावले तपाईलाई समाजसेवा वा आध्यात्मिक क्षेत्रमा नेतृत्व गर्ने अवसर पनि दिन्छ।
यो कस्तो हो?
यो भनेको कस्तो हो भने तपाईले अफिसमा कुनै प्रोजेक्टमा सित्तैमा अतिरिक्त काम गर्नुभयो, जसबाट तत्काल पैसा त आएन, तर बोसको नजरमा पर्नुभयो।
ए अच्छा,
तुला राशिका लागि आजको दिन त्यस्तै गुडविल कमाउने दिन हो।
अर्थात् भविष्यको लागि लगानी गर्ने दिन।
मकर र मीन राशिको पनि त्यस्तै हो।
हो, उहाँहरूको लगानी फरक क्षेत्रमा छ। मकर राशिबाट चन्द्रमा नौवौं भावमा छ, जुन भाग्य, धर्म, उच्च शिक्षा र लामो यात्राको विश्वविद्यालय जस्तो कोठा हो।
नौवौं भाव,
त्यसैले उहाँहरूलाई शैक्षिक उन्नति र यात्राको योग बनेको हो।
उहाँहरूले आज ज्ञानमा लगानी गर्दै हुनुहुन्छ।
हो, त्यस्तै मीन राशिबाट चन्द्रमा सातौं भावमा छ, जुन साझेदारी, विवाह र सामाजिक सम्बन्धको सार्वजनिक मञ्च हो।
ए, त्यसैले उहाँहरूको सामाजिक प्रतिष्ठा बढ्ने र सेवामूलक काममा रुचि जाग्ने देखिन्छ। उहाँहरूले आज सम्बन्ध र सम्मानमा लगानी गर्दै हुनुहुन्छ।
भनेपछि यो समूहको साझा थिम भविष्यको जगनिर्माण भन्न मिल्छ?
मिल्छ।
आज कमाएको ज्ञान, सम्बन्ध र प्रतिष्ठाले भोलि गएर ठूलो फल दिनेछ।
एकदम सही। यी तीनै राशिले आज दीर्घकालीन सम्पत्ति जम्मा गर्दैछन्, जुन पैसाभन्दा पनि मूल्यवान हुन सक्छ। उनीहरूको लागि आजको दिन भौतिक लाभको हिसाब गर्ने दिन होइन, बरु आफ्नो ज्ञान, सम्बन्ध र सामाजिक प्रभावको दायरा फराकिलो बनाउने दिन हो।
त्यसो भए आजको समग्र ज्योतिषीय विश्लेषणलाई हेर्दा दिनको ऊर्जा एउटै भए पनि त्यसलाई हरेक राशिले फरक फरक तरिकाले अनुभव गर्ने रहेछ।
हो, त्यही हो।
केहीका लागि यो रचनात्मकता र उन्नतिको दिन हो, केहीका लागि परिश्रम र धैर्यको परीक्षा, कसैले सावधानी अपनाउनु पर्ने देखिन्छ भने कसैको लागि सामाजिक र बौद्धिक विकासमा ध्यान केन्द्रित गर्ने समय छ। यो त दिनको ऊर्जालाई कसरी प्रयोग गर्ने भन्ने बारे एउटा गाइडबुक जस्तै भयो।
एकदम। तर सबैभन्दा रोचक कुरा के छ भने आज हामीले छलफल गरेका हरेक राशिको मार्गदर्शनमा एउटा साझा तत्त्व लुकेको छ।
के हो त्यो?
त्यो हो आन्तरिक गुण। चाहे त्यो पहिलो समूहको आत्मविश्वास र योजना होस्, दोस्रो समूहको धैर्य र अनुशासन होस्,
तेस्रोको संयम र रणनीति।
हो, वा चौथो समूहको सेवाभाव र दूरदर्शिता होस्। पञ्चाङ्गको संरचनाले एउटा मञ्च तयार पारेको छ, तर त्यो मञ्चमा कस्तो प्रदर्शन गर्ने भन्ने कुरा व्यक्तिको आफ्नै गुण र प्रयासमा भर पर्छ।
ए, भनेपछि यो ग्रहको स्थितिले एउटा सम्भावनाको ढोकाबाट खोल्ने हो?
हो।
तर त्यो ढोकाबाट छिर्ने कि नछिर्ने वा कसरी छिर्ने भन्ने कुरा व्यक्तिको आफ्नै विवेकमा भर पर्छ।
बिल्कुल।
यो विश्लेषणपछि एउटा प्रश्न मनमा आउँछ, के राशिफलले हामीलाई भविष्यको भविष्यवाणी मात्र गर्छ वा यसले हरेक दिन हाम्रा आफ्नै शक्ति र कमजोरीहरूलाई चिनेर अझ सचेत र सन्तुलित जीवन जिउन प्रेरित गर्ने एउटा माध्यमको रूपमा पनि काम गर्छ? यसमा सोच्न सकिन्छ।